दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले अतिथिको रूपमा अति नै महत्त्वपूर्ण व्यक्तित्व निम्त्याएको छु, मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको कोषाध्यक्ष सीता गुरुङज्यूलाई। आज हामी उहाँसँग रहेर मंगोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। यतिखेर भने तपाईँहरूले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि सीता गुरुङज्यूलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। जय मङ्गल।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
आजकल यस्तै हाम्रो अब सङ्गठनकै कामहरूमा गाउँ गाउँ जाने, यसो कहिलेकाहीँ अब गाउँपालिकाहरूमा गठन, अब यसो प्रशिक्षण कार्यक्रमहरू लिएर जाने, त्यस्तै भनौँ सङ्गठनकै कार्य कुराहरूमा चाहिँ व्यस्त छु भनौँ।
तपाईँ चाहिँ अब निकै लामो समयदेखि नै मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमा सक्रिय हुनुहुन्छ होइन? यो राजनीतिमा लाग्दै गर्दाखेरि तपाईँलाई चाहिँ कुन कुराले चाहिँ प्रेरित गर्यो राजनीतिमा लाग्नको लागि चाहिँ?
मलाई खासै भन्नुपर्दाखेरि पहिल्यैदेखि यो नेपालको राजनीति देखेर त्यति राम्रो लाग्ने त होइन है, राजनीतिमा हिँड्नलाई लाग्नलाई मैले सोचेको पनि थिएन। तर जबदेखि महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन दर्शन सिद्धान्तहरू पाएँ मैले, उहाँको अब मङ्गलवाद दर्शनलाई अँगाल्न पाएँ, उहाँको चाहिँ अब एकदमै निस्वार्थ भावना खालको होइन, अब जनताहरू देश र जनतालाई समेट्ने खालको उहाँको विचार दर्शन सिद्धान्तहरू एकदम मन पर्यो। त्यसले गर्दाखेरि चाहिँ म त्यहीबाट चाहिँ प्रभावित भएँ भनौँ न।
त्यहीबाट चाहिँ राजनीतिमा निरन्तर हुनुहुन्छ।
हजुर हजुर
तपाईँ अहिले धादिङ जिल्ला सभाको अब मेजर पोस्टमा कोषाध्यक्ष भएर आफ्नो जिम्मेवारी निभाइराख्नु भएको छ होइन?
हजुर।
नेपालमा त अब राजनीति नै गर्ने हो भने पनि अन्य धेरै राजनीतिक दलहरू छन्, तर मंगोल नेसनल अर्गनाइजेसनमै लाग्नुको कारण चाहिँ के हो तपाईँको?
अब भन्नुपर्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसन र अर्को राजनीतिक दलहरूमा धेरै भिन्नता छ। अब यो हाम्रो मंगोल नेसनल अर्गनाइजेसन भन्ने जुन सङ्गठन र अर्को पार्टीहरूमा धेरै भिन्नता छ। अब भिन्नता अब अरूहरू चाहिँ सबै आफ्नो स्वार्थपन बोकेर, अर्को पार्टीहरूमा चाहिँ आफ्नो स्वार्थपन बोकेको हुन्छ है। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ देशव्यापी रूपमा अब देशको र जनताहरूको सबैलाई समेटेर एकदम अब खास गरी जति पनि आर्य शासक वर्गहरूबाट पीडित भएको हाम्रो मङ्गोल समुदायहरूको उद्धार उत्थानको लागि र यो देशको अब भलाइको लागि, यो देशको विकासको लागि सोच गर्ने गर्छ नि त यो सङ्गठनले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मलाई यो सङ्गठनको विचार दर्शनहरू नै मनपर्छ।
त्यही यही सङ्गठनकै विचार दर्शनहरूले छोएर नै तपाईँ सङ्गठनमा निरन्तर हुनुहुन्छ होइन?
हजुर
जस्तै अस्ति भर्खरै अब नेपालमा जेनजी आन्दोलन भयो, त्यो आन्दोलनमा धेरै क्षति भयो, विभिन्न राजनीतिक दलको पार्टी कार्यालयहरू जलाइयो होइन?
हजुर हजुर।
यो जेनजी आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
यो जेनजी आन्दोलन पनि समयकै माग हो जस्तो लाग्छ है। अब जनताहरू यति यति अब फ्रस्ट्रेट भइसकेको थियो नि त यो देश र यो देशको शासकहरूको शासन गतिले गर्दाखेरि। त्यसले गर्दाखेरि अब योलाई चाहिँ म कुन रूपले लिन्छु भने जुन यो जेनजेड अब टोलीहरूले जुन उठाएको माग मुद्दाहरू थियो त्यो त महामानव डाक्टर गोपाल गुरुङजीले पहिल्यैदेखि नै उठाउनु भएको त्योहरू हो नि त होइन। अनि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तहरू पनि त्यही हो। अब यो देशमा चाहिँ भ्रष्टाचार मुक्त देश हुनुपर्छ, यो देशमा अब युवाहरूले रोजगार पाउनुपर्छ, यो देशको विकासको कार्यमा चाहिँ संलग्न हुनुपर्छ भन्ने खालको माग मुद्दाहरू त मंगोल नेसनल अर्गनाइजेसनले पनि उठाइरहेको कुराहरू हो नि त। र यो जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई नै फाइदा भएको जस्तो मलाई चाहिँ महसुस हुन्छ। र
जस्तै तपाईँ चाहिँ अब लामो समय चाहिँ आफ्नो देशभन्दा बाहिर सिङ्गापुर बसाए होइन, 25-26 वर्ष सिङ्गापुर बसेर आउनुभयो होइन? नेपाल र सिङ्गापुरमा चाहिँ के कस्तो खालको फरक देख्नुभयो?
फरक त धेरै हो नि प्रतीक्षाजी, अब जमिन आसमानकै आकाशकै फरक भनौँ न होइन। अर्काको देशमा त सबै चिज सिस्टममा छ, सबै कुराहरू सिस्टममा छ। अब नियम कानुनको कुरादेखि लिएर है जनताहरूलाई जुन किसिमको सुविधा दिनुपर्ने छ त्यो सबै सुविधाहरू उपलब्ध गरेको हुन्छ सरकारले। र अब जनताले पनि आफ्नो तरिकाले चाहिँ सकेको कोसिस देशप्रति होइन, देशप्रति देशको सरकारहरूप्रति चाहिँ जुन दायित्व निभाउनु पर्ने भूमिकाहरू निभाउनु पर्ने कुराहरू चाहिँ जनताले नै गरिरहेको हुन्छ। अर्काको देश त अब एकदमै विकास, अब सिङ्गापुरमा त्यत्रो वर्ष हामी बस्यो होइन, 20 वर्ष प्लसै बस्यो म। सिङ्गापुर त डेभलप छ कि, यस्तो डेभलप छ कि हरेक कुरा चाहिँ हरेक फेसिलिटी छ भनौँ न जनतालाई। अब
भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्यो भने सिङ्गापुरको जस्तै विकास चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गर्न सकेला?
सम्भव छ बहिनी, एकदम सम्भव छ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसन को उहाँहरूको सिद्धान्त नै अब स्वार्थीपन नभएपछि है, देश र जनताको बारेमा, देश र जनताको भलाइको बारेमा सोचेर त्यो सङ्गठन अगाडि बढेपछि पक्कै पनि सम्भव हुन्छ बहिनी।
जस्तै तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपालमा विभिन्न मिडियाहरूमा एउटा आरोप लगाइन्छ होइन, मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक सङ्गठन भनेको नै खस आर्य अथवा ब्राह्मण क्षेत्रीयहरूको विरोध गर्ने राजनीतिक सङ्गठन हो भनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, वास्तवमा चाहिँ के हो मङ्गोल नेसनल अर्गनाइजेसन बाहुन क्षेत्रीलाई नै गाली गर्ने सङ्गठन मात्रै हो त?
त्यो त पक्कै पनि होइन। अब मङ्गोल नेसनल अर्गनाइजेसनले त समानता, स्वतन्त्रता र भातृत्वको कुरा गर्छ नि त होइन। त्यो भनेको त सबैलाई समेट्ने हो नि त। यसले त सबै अब देशको पुरै जनतालाई एक हो भनेर समेट्छ नि त। र त्यो भने अब समानता भन्ने साथै सबैलाई समान तरिकाले लग्ने हो। अब यो बाहुन छेत्री भनेर यसो गाली गर्ने त्यस्तो कोही नै होइन। र यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठनले जब शासन सत्तामा पुग्छ भने त उहाँहरूको पनि जति अधिकार पाउनुपर्ने उहाँहरूले अब 20% के अरे 20% आर्य समुदायहरूले आफ्नो अधिकार त सुनिश्चित प्राप्त गर्न सक्छ नि त। त्यो त उनीहरूको हक अधिकार त हामीले त खोसिने कुरा हुँदैन नि। त्यही भएर अब उहाँहरू त्यस्तो मान्नु पर्दैन। अब आरोप मात्रै हो, त्यो
त्यो चाहिँ आरोप मात्रै हो, तर वास्तवमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो विरोध गरेको होइन।
विरोध गरेको होइन, होइन।
जस्तै फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब यो दसैँ बहिष्कार गरेर कालो टिका लगाउनुहुन्छ नि तपाईँहरू होइन, यस पछाडिको कारण चाहिँ के हो?
हजुर। अब हामीले दसैँको चाहिँ बहिष्कार गर्नुको कारण चाहिँ यस्तो छ। अब दसैँमा जुन उहाँहरूको आर्य समुदायहरूको जुन शासक, त्यतिखेरको शासकवर्गहरू हुनुहुन्थ्यो नि, उहाँहरूले हाम्रो त्यो दिनमा चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ मारेर घाँटी रेटेर चाहिँ उनीहरूले चाहिँ विजय मनाएको दिन हो नि त। अब हाम्रो पुर्खाहरूलाई मारेको दिनमा त हामीले पक्कै पनि शोक त मनाउने भयो नि त होइन। अब हामी त दसैँ भनेर मान्ने कुरा त आएन। जस्तो हाम्रो पुर्खाहरूलाई चाहिँ जबरजस्त लादिएको कारणले गर्दाखेरि हाम्रो पुर्खाहरूले चाहिँ भनौँ न मनाउँदै आएको कारण चाहिँ पहिला पहिला मनाउँदाखेरि चाहिँ सेतो टिका लगाएर चाहिँ त्यो भनेको त एउटा आफूले चाहिँ के भनौँ बहिनी, आत्मसमर्पण गरेको जस्तो त्यस्तो खालको तरिकाले मनाइरहेको थियो। र हामी चाहिँ अब चाहिँ बुझ्यौँ नि त। अब त्यतिखेर अब हाम्रो पुर्खाहरू त, हाम्रो जिजुबाजेहरू त डर तरासमा थियो भने अहिले त हामी त त्यस्तोमा छैन। हामी त बुझ्यौँ नि, अब त हामीले यस्तो गर्नु हुँदैन भनेर। जबसम्म हाम्रो मङ्गोलहरूले कुरा बुझ्दैन, अब यो दसैँ हाम्रो होइन रहेछ है भनेर कुरा बुझ्दैन, तबसम्म चाहिँ हामीले निरन्तर रूपमा चाहिँ कालो टिका चाहिँ लगाउँदै गर्छौँ, दसैँ बहिष्कार गर्दै गर्छौँ। तर हामी चाहिँ दसैँ बहिष्कार मात्रै गर्ने हो, विरोधी चाहिँ होइन। अब मान्नेहरूले चाहिँ मान्न पाउनुहुन्छ होइन, उहाँहरूको समुदायले चाहिँ।
तपाईँहरूले चाहिँ होइन आफ्नो पुर्खा पितालाई चाहिँ होइन आफ्नो पुर्खाहरूलाई चाहिँ त्यो मारेको हुनाले चाहिँ त्यो शोक चाहिँ मान्नुभएको, त्यो भएको कारणले चाहिँ तपाईँहरू चाहिँ मान्नु खुसियाली चाहिँ मान्न सक्नुहुन्छ, तर शोक चाहिँ मानेर चाहिँ कालो टिका लगाउनुहुन्छ त्यो भन्नुभयो।
हजुर हजुर, सक्दैन। हजुर
फेरि तपाईँहरूले त्यो बलिहाङ पर्व भनेर तिहार चाहिँ मान्नुहुने रहेछ।
हजुर।
फेरि यो कागको, कुकुरको होइन, यो लक्ष्मी पुज्ने भाइटिकाहरू चाहिँ गर्नुहुन्न रहेछ। तपाईँहरूले चाहिँ कस्तो खालको सिस्टम, कस्तो खालको संस्कार सभ्यता, कस्तो खालको समाज निर्माण गर्न खोज्नु भएको हो?
खासमा यो बलिहाङ पर्व पनि हाम्रो मङ्गोलहरूकै पर्व रहेछ है। अब यो पर्वलाई चाहिँ आर्य समुदायहरूले चाहिँ अब हिन्दूकरण गर्न खोजेको रहेछ। त्यसले गर्दा उहाँहरूले चाहिँ अब काग तिहार रे, कुकुर तिहार रे, गाई तिहार रे भनेर त्यस्तो विभिन्न किसिमले चाहिँ हाम्रो मङ्गोल अब सोझा सिधा जनताहरूलाई चाहिँ त्यो विकृति खालको मानसिकता अब भनौँ न बनाइदिएको रहेछ। यो यस्तो मङ्गोल के भन्छ, यो जय मङ्गोल अभियानहरू जुन हामीले चाहिँ गरिरहेको कारण चाहिँ हाम्रै समुदायको हाम्रो मङ्गोल 80% हिन्दू मूलवासी मङ्गोलहरूले बुझोस् यो बलिहाङ पर्व चाहिँ अब यो हिन्दूहरूले चाहिँ हिन्दूकरण गर्न खोजेको रहेछ, यसलाई चाहिँ हामी त्यो तरिकाले नजाऊँ, यो चाहिँ हामीले चाहिँ हाम्रो मङ्गोलहरूको पर्वको रूपमा चाहिँ मान्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले जय मङ्गोल अभियानहरू पनि प्रशस्त रूपमा गर्यो। र
जस्तै देश विकास हुनको लागि देशमा समानता, स्वतन्त्रता, भातृत्व कायम गर्ने भन्नुहुन्छ तपाईँहरू होइन, त्यसको लागि चाहिँ आमा दिदीबहिनी नारीहरूले पनि राजनीति गर्नु आवश्यकता छ?
अहिलेको अवस्थामा त झन् युवाहरू अगाडि आउनु एकदम जरुरी छ बहिनी, एकदमै।
जस्तै अब नेपालको कन्टेक्समा चाहिँ कुरा गर्दाखेरि चाहिँ लेडिजहरू चाहिँ अलिक कम्ती मात्र देखिन्छ, तर तपाईँ पनि सशक्त रूपमा अब राजनीति गरिराख्नु भएको छ।
हजुर।
आमा दिदीबहिनीहरू जसले चाहिँ अब राजनीतिदेखि पर बसेका आमा दिदीबहिनीहरू जो राजनीतिदेखि होइन एक खाले राजनीतिलाई नफरत गर्छ नि एक खाले, अथवा राजनीतिको बारेमा नै थाहा नभएको, चासो नलिने आमा दिदीबहिनीहरूलाई चाहिँ राजनीति गर्नको लागि चाहिँ तपाईँ कसरी के भन्न चाहनुहुन्छ राजनीति नबुझ्ने ती आमा दिदीबहिनीहरूलाई चाहिँ?
उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि अब हामी नारीहरू पनि अब यो राजनीतिक कुराहरू बुझ्नु अति जरुरी छ। त्यो भएर हामी चाहिँ चुलोमा मात्रै थन्केर नबसौँ, घरमा मात्रै थन्केर नबसौँ है। अब राजनीतिक कुराहरू पनि यसो प्रवेश गरौँ र राजनीतितिर पनि यसो मन ध्यान गरौँ, केही गर्ने आफ्नो आफै निस्केर देशको लागि जनताको लागि के गरौँ भनेर सोच लिएर चाहिँ अगाडि बढ्नु पर्यो, राजनीतिमा पनि सामेल हुनु पर्यो भन्न चाहन्छु म चाहिँ।
हामी अब नारी अथवा आमा दिदीबहिनीहरू पनि राजनीतिमा आउन आवश्यकता छ, सहभागी हुनु पर्यो।
आउन म हजुर आवश्यकता देख्छु। हजुर।
जस्तै तपाईँहरू होइन अब धादिङ जिल्ला सभामा सङ्गठनहरू कसरी विस्तार अब फैलाइराख्नु भएको छ?
धादिङ जिल्लामा हामी चाहिँ प्राय अब धादिङ जिल्लामा चाहिँ 13वटा गाउँपालिका, 2टा नगरपालिका गरेर 15वटा पालिकाहरू छन् भनौँ। र त्यो पालिकामा चाहिँ हामी प्राय चाहिँ यसो दुई दुई महिनाको अन्तरालमा चाहिँ हामी कुनै न कुनै पालिकामा पुगिरहेको हुन्छ, कतै गठन गरिरहेको हुन्छ, कतै अधिवेशनहरू गरिरहेको हुन्छ, कतै विघटनहरू गर्न पुगिरहेको हुन्छ। हरेक तरिकाले चाहिँ हामी गाउँ गाउँमा पुगेर अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन सङ्गठनको सिद्धान्तहरूलाई बुझाउँदै बुझाउँदै हिँडिरहेको छ बहिनी।
जस्तै तपाईँहरू यो कार्यक्रमहरू लिएर गाउँ बस्तीहरूमा अब त्यो दूर दरार होइन, त्यो एकदमै दुर्गम विकट गाउँ बस्तीहरूमा मूलवासी मङ्गोलहरू पुगेको बस्तीहरूमा तपाईँ पुग्दाखेरि होइन त्यहाँको जनताहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिएको पाइन्छ?
हजुर। पहिला पहिला चाहिँ यो मङ्गोल भनेको के हो भन्दै भन्नुहुन्थ्यो बिचराहरू होइन। अब किनभने मङ्गोलको कुरा पनि त सुनेको थिएन, अब टिभीबाट रेडियोबाट सुनवाई हुँदैन, प्रचार प्रसार हुँदैन। उही हामीले मौखिक रूपमा जति हाम्रो मङ्गोल समुदायलाई जति बुझायो त्यति नै बुझ्ने त हो। त्यही भएर हामी त्यस अहिलेको अवस्थामा चाहिँ के छ भने अब हाम्रो गाउँठाउँको मान्छेहरूले अँ हो यो चाहिँ एकदम राम्रो हो, यो अब हुनुपर्छ, अब यसमा हामी पनि संलग्न हुन्छ, अब यो सङ्गठन बिस्तारै बिस्तारै आउँछ भन्ने खालको कुराहरू चाहिँ उहाँहरूबाट चाहिँ आउँछ। जस पोजिटिभ तरिकाको कुराहरू राख्नुहुन्छ कि उहाँहरूले पनि।
भनेपछि अब धादिङ जिल्लामा पनि तपाईँहरूले त्यो 15वटै स्थानीय निकायहरूमा चाहिँ आफ्नो सङ्गठन विस्तार गरिराख्नु भएको छ।
हजुर।
अब भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। तपाईँ हाम्रो यो राजनीतिक संवाद अथवा यो हाम्रो भलाकुसारी हेर्दै गरेका सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँको फलोवर्स अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुकहरूलाई चाहिँ के म्यासेज छोड्न चाहनुहुन्छ?
म यो 80% ऐन्दु मूलवासी मङ्गोलहरू जुन देश तथा विदेशमा छरिएर रहनु भएको छ उहाँहरूलाई चाहिँ यही भन्न चाहन्छु कि अब हामीले हाम्रो अस्तित्व, हाम्रो पहिचान, अधिकारहरूलाई बुझ्ने कोसिस गर्नु पर्यो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ समेट्न पर्यो, माया गरिदिनु पर्यो र महामानव डाक्टर गोपाल गुरुङज्यूको यो मङ्गोलवाद दर्शनलाई अँगालेर जतासुकै हुनुभयो भने अब समय परिस्थितिले अब देश विदेश जतासुकै हुनुभए पनि अब मङ्गोललाई समर्थन गर्नु, माया गरिदिनु भन्न चाहन्छु बहिनी।
व्यस्तताको बावजुद पनि यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई मेरो केही दुई चारवटा भनाइहरू राख्ने शुभ अवसर जुटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जय मङ्गोल।